अन्तरिम सरकारले के बुझ्नु पर्यो अथवा के हुनुपर्छ भन्दा सरकार बन्ने पार्टसम्म हामी संविधानभन्दा बाहिर हो कि भन्ने पार्ट होला, तर अब सरकार बनिसके पछाडि यो सरकारले यो संविधानभन्दा बाहिर जानु नै भएन।
हजुर।
त्यसैले यो सरकार यो संविधान अनुसार अगाडि बढ्यो भने ठिक छ, किनभने सरकार गठन गर्दासम्मको अवस्थाको पार्टमा टेस्ट अदालतमा होला, भोलिको दिनमा फरक कुरा होला, तर अहिले त संविधान छँदैछ।
हजुर।
संविधान भइरहेको अवस्थामा र सम्मानीय राष्ट्रपतिज्यूले सम्मानीय प्रधानमन्त्री नियुक्ति गर्दा नियुक्ति पत्रमा क्लियरली यो चाहिँ के भन्नुभएको छ भने यो प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्ने भनेपछि यो कन्टेक्स्टमा हाम्रो अरू कुनै बाधा अड्काउ अथवा ठुलो त्यस्तो रूपमा कुनै ब्लन्डर अथवा कुनै कमजोरी अथवा कुनै त्यस्तो चाहिँ ग्याप भएको जस्तो मलाई लाग्दैन।
अह।
अहिले संविधान छ, संविधान अन्तर्गतका ऐनहरू छन्, त्यो ऐन अन्तर्गत सरकार एउटा मात्रै काममा केन्द्रित हुनु नि त, धेरै काम गर्नको लागि त अहिले समय पनि छैन, त्यो अथोरिटी पनि पावर पनि छैन नि।
अह। अह।
सरकारले गर्ने के हो, 21 गतेको प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्ने। यो प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्न न संविधानले रोक्छ, न ऐनले रोक्छ, न कुनै कानुनले। त्यसैले सरकारलाई केही पनि बाधा अड्काउ छैन। सरकारले यो संविधानको अक्षरशः अब पालना गरेर अगाडि बढ्नुपर्छ। सरकारले केही पनि बाधा अड्काउ छैन, क्लियरली एउटा पार्ट।
अह। अह।
अब अन्य पार्ट हुन सक्छ हैन, जस्तो तपाईँले पछाडि पनि सोध्नु होला जेएनजीका अरू मागदाको पार्टमा चाहिँ हैन, त्यो पार्टमा हुन सक्छ, तर त्यो पार्टमा फेरि छलफल गर्न, तर चुनाव सम्पन्न गर्न केही पनि बाधा अड्काउ चाहिँ छैन।
अह। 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 यति भनिरहनु पर्दाखेरि नि सर, जस्तै जुन समूहले जसले स्वार्थ समूहले जेनजी आन्दोलनमाथि खेले र जेनजी आन्दोलनको आवरणमा चाहिँ आफ्नो स्वार्थ परिपूर्ति गरे भन्ने आरोप लागिरहेको छ नि अहिले, यसै जुन समूह छ यो भड्काउने समूहले चाहिँ चुनाव बिथोल्ने प्रयत्न पनि गर्छ कि भन्ने चिन्ता पनि आम नागरिकमा यो जागिसकेको छ। यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अनि यो चाहिँ यस्तो एउटा स्वार्थ समूहले चुनाव रोक्न पनि सक्छ एउटा कुरा, दोस्रो कुरा पोलिटिकल पार्टीहरूले पनि पार्टिसिपेट नगर्न पनि सक्छ, दुईटा कुरा हो नि।
हजुर। अह।
त्यसैले मेन कार्यभार भनेको सरकारको चुनाव गराउने, चुनावलाई रोक्न सक्ने भनेको दुइटै हो नि।
अह। अह।
स्वार्थ समूहले सही रूपमा त जानै दिँदैन नि। जस्तो चुनाव सम्पन्न भयो भने के हुन्छ, देश फेरि एउटा स्ट्रक्चरमा जान्छ, एउटा सिस्टममा अथवा एउटा ट्र्याकमा आउँछ।
जान्छ।
भन्नुको मतलब।